हेलो साथीहरू, नमस्ते, welcome back to my channel. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ आन्टीहरू जाँदै हुनुहुन्छ मामाला, अनि आन्टी चाहिँ अब पर्सि जाँदै हुनुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ आन्टीहरू सबै माइजूहरू ठिक पर्दै हुनुहुन्छ। हामी चाहिँ अब भोलि जाने, मम्मी र म चाहिँ आज जानु भनेको, डेडीले चाहिँ मलाई जान दिनु भएन साथीहरू। आन्टी चाहिँ अब जाँदै हुनुहुन्छ, जान लागेको
जाने त अब। जाने अब के गर्नु साथीहरू, अब काठमाडौँमै भेटौँ ल हामी सबैजना।
हो, म त आउँदिनँ त अहिले त नि।
आइज न त पनि।
ल प्लेन टिकट काटेर पठाइदिनु ल आन्टी।
ल
हाम्रो आन्टी चाहिँ भर्खर निन्द्रामा उठ्नु भएको, माइली आन्टी चाहिँ। आन्टी हो आन्टी,
यो किलो होइन।
माइली आन्टी, गङ्गा
तेरो कुर्ता लगिस् त यहाँ भएको
छैन नि
माइजू चाहिँ पुरा ऐना हेर्दै हुनुहुन्छ यहाँनिर। जाने अब हामी चाहिँ भोलि आउने ल
जाने
अस्ति लाई हेरेको राम्रो।
साथीहरू। अब हेर्दै गर्नु होला, हाम्रो आन्टीहरू चाहिँ जाँदै हुन्छ। अब आन्टीहरू गएपछि चाहिँ अलिक सुन्ने हुन्छ नि त साथीहरू।
त्यसमा लाउने
हेर कोठाको बिजोग बनाइसक्नु भयो यहाँनिर। तपाईँलाई चाहिँ अचम्म
भाइ कहाँनिर छ, ढोका लगाइदिएर हेर न।
साथीहरू, हाम्रो आन्टीहरू चाहिँ जान लाग्नुभयो।
के के गरे है म।
आन्टीले चाहिँ यो चामल लानुभएको अरे साथीहरू काठमाडौँ। कति केजी हौ यो?
बोक्छ अरे त भदाले बोकाएर लग्छ।
काठमाडौँ लानुभएको अरे। अनि यहाँ माइली आन्टी चाहिँ चढिसक्नु भयो।
अर्को नि बोरा लाउनु न, यो मात्रै त बङ्गै जान्छ क्या। गाडीमा डबल गरिदिनु क्या बोरा, अनि बिजोक हुन्छ। यो मात्रै त त्यसै
चपेस त उहाँ माथि छ नि त हौ बेबी। सबै लुगा त म त नि हौ, नसक्ने पऱ्यो कि यसलाई म नसक्ने।
अड्छ त त्यसमा।
होइन दिदी, म भोलि मात्र जानु अरे। माइजू र माइली आन्टी चाहिँ चढ्नु हुँदैछ साथीहरू। गाइस ल ल राम्रोसँग जानु। किन जाने हौ तपाईँ चाहिँ?
होला नि त आफ्नो आफ्नो कुराकानी होइन।
ल राम्रोसँग जानु होला।
गएको ल गाई।
ल बाई बाई, राम्रोसँग जानु, बाई आन्टी, भोलि भेटौँ ल।
खोइ पस
ए माछाले
अनि त्यो पस के भयो त? अनि भोलि आउँदा भेट भइहाल्छ नि पससँग।
बोलेलाई हुन्छ।
त्यही त नि, भोलि भेट भइहाल्छ नि, छोडिदिएर जाँदा पनि हुन्छ। मेरो बुढा चाहिँ मलाई लिन आउनु भएको छ नि त, अनि अघि आउनु भएको होइन, मैले बोलाउँदाखेरि चाहिँ आउन मान्नु भएन होइन। डेडीले चाहिँ एकचोटिमै फोन गरेर जै आउनु है भनेको त हुन्छ डेडी भन्नुभयो अरे क्या। त्यस्तो डर लाग्छ डेडीसँग चाहिँ। कहाँ हिँड्नुभएको तपाईँ चाहिँ नि?
ससुराली आएको।
ससुराली आएको? बुढीसँग 5 दिन 6 दिन पछाडि भेट भयो नि।
होला।
कस्तो अनि हुँदो रहेछ त बुढी नहुँदाको महसुस?
कस्तो पनि हुँदैन।
कस्तो पनि हुँदैन? आम्मामामा, कस्तो पनि हुँदैन अरे साथीहरू। त्यस्तो हो है, छोरा मान्छे भनेको यस्तै हो साथीहरू होइन। अनि अब चाहिँ रात परिसकेको छ, चिसो मौसम भएको छ। त्यो मेरो भित्र झोलादेखि उयो ल्याइदिनु त, लुगा ल्याइदिनु त।
के हो?
फाइनली साथीहरू हामी बुढाबुढीको हाइट चाहिँ हेर्नु न, बुढीको हाइट खोइ यस्तो साथीहरू।
हस्।
भाउजू चाहिँ उहाँ गाउँदै आउँदै हुनुहुन्छ बस्ती लिएर। रात पनि परिसक्यो नि त। डेडी त खोइ त बजार जानुभएको, आउनु पनि भएको छैन त नि। हराउनु भयो कि क्या? कतिखेर फ्याल्नु भयो गोबर चाहिँ? हाम्रो भाउजू चाहिँ यहाँ पुरा खाली खुट्टै हिँड्नुहुन्छ साथीहरू। अनि गाई खोइ भाइ चाहिँ गाई लिएर आउनुभयो साथीहरू, हेर्दै गर्नु होला सबैजनाले होइन। अनि अब हाम्रो चाहिँ अब यस्तै हो ब्लग। आन्टीहरू पनि आज सबैजना जानुभयो होइन। अनि म चाहिँ अब मलाई चाहिँ जान दिनु भएन क्या डेडीले, अनि म चाहिँ गइनँ। अनि आन्टीहरू चाहिँ मलाई छोडेर जानुभयो, भोलि आइज ल बहिनी भन्दै जानुभयो। आन्टी चाहिँ अब पर्सि जानुहुन्छ नि त, अनि काठमाडौँ पर्सि जानुहुन्छ, अनि जानुभयो।
कस्तो सुन्ने भइरहेछ साथीहरू। आन्टीहरू हुँदाखेरि त रमाइलो हुन्थ्यो होइन, अनि आन्टीहरू नहुँदा सुन्ने हुँदो रहेछ। ओइ के गरेको हँ? हेर यो यसलाई कति बोलाउँदा नि सुन्दैन यसले, इयरफोन खाँदेर। ओइ फुच्चे के गरेको?
हजुर, मोबाइल खेलाएको।
खालि यो चाहिँ यहीँ बसेर राति पनि 11-12 बजीसम्म यहीँ बसेर मोबाइल चलाउँछ हौ। चिसो पनि नभएको। बुढीको चाहिँ याद आएन एकचोटि पनि, एकचोटि पनि आएन। बेउरा हौ, एकचोटि पनि याद आएन अरे हौ।
अनि छोरी थियो नि त, छोरी थियो नि त साथमा।
हेर त त्यसो भने अनि किन लिनु आएको त मलाई?
छोरी भएपछि आउँदैन कसैको पनि।
छोरीसँग भएपछि मलाई पनि त मेरो छोरीसँग भएपछि मलाई पनि त मेरो बुढाको याद आउँदैन नि त।
हो रहेछ त, अनि सेम रहेछ त, अनि किन सोधिरह?
तर कसरी चाहिँ याद आएन चाहिँ भन्नु हौ, अचम्म त छक्क परेँ। छोरा मान्छे यस्तै हुन्छ साथीहरू।
म लिन आएको होइन त, म लिन आएको होइन, तिमीले बोलाएको होइन लिन।
होइन होइन किन अमाइ मैले चाहिँ बोलाएँ अरे, अरे कस्तो बेइज्जत गरेको हौ, मैले लिन बोलाएँ अरे। ससुराली आएको अरे, के खान आएको?
ससुराले मासु भात खान आएको,
मासु भात खान आएको? अनि मासु त खानु हुँदैन तपाईँ?
सादा शाकाहारी मासु भात।
सादा खाने, शाकाहारी। साग टिपिदिउँ त कि बोडी?
आउँदिन थियो म, डेरीले भनेर मात्रै, डेरीको कुरा काट्नु नसकेर मात्रै आएको, नभए कहाँ आउँछ।
अँ मलाई थाहा छ। मैले फोन गर्दा चाहिँ क्या साथीहरू, मैले फोन गरेर आउनु न अनि भोलि जानुपर्छ सँगै, तपाईँ पनि आउनु न, अनि यहाँ मलाई अब त्यो धानहरू लानुपर्छ, अनि त्यहाँ पछिदेखि ओर्लिएर अब जानुपर्छ नि त, अनि पछिदेखि ओर्लिँदा मलाई गाह्रो हुन्छ भनेको, आउँदिनँ म त, नआउने भन्नुभयो। अनि डेडीले चाहिँ अस्तिदेखि फोन गर फोन गर, ज्वाइँलाई फोन गर न, बोला न भन्नुहुँदै थियो। अनि फोन गरेर डेडीलाई दिएको त है, आउनु है ज्वाइँ तपाईँ भन्दै भनेको त, हुन्छ डेडी ल भन्नुभयो अरे। त्यसो भन्नुभयो अरे क्या साथीहरू। ड्याडीले चाहिँ ज्वाइँको लागि बजार गएर क्या, अब ज्वाइँले चाहिँ केही पनि खानु हुँदैन मासुहरू भनेर क्या साथीहरू मुङ्ग्री माछा ल्याइदिनु भएछ। ए हो, यो मुङ्ग्री माछा होइन नि? होइन, माछा ल्याइदिएर आउनुभएछ।
रौ माछा हौ, रौ माछा।
अँ ज्वाइँलाई साथीहरू कति धेरै माया क्या।
यो चाहिँ
अनि यहाँ चाहिँ धनियाँ ल्याउनु भएछ डेडीले, अनि तेल, अनि यो खोर्सानी, अनि आमामामा ज्वाइँलाई माछा ल्याइदिनु भएछ। अनि साथीहरू यो ढुङ्ग्री चाहिँ अघि नै खाइसक्यौँ होइन, अनि खाइसकेर भिडियो भयो होला भनेको त भिडियो नै बनाउनु भएन छ कि। अनि यो ढुङ्ग्री चाहिँ यहाँ चाहिँ 5 रुपियाँको 4वटा क्या साथीहरू। उहाँ चाहिँ 5 रुपियाँको त कतिवटा आउँदैन नि 5 रुपियाँको, उहाँ त 10 रुपियाँको 3वटा मात्रै दिन्छ होइन।
आउँदैन।
अनि फेरि यो ढुङ्ग्री पहिला पहिला त के तपाईँलाई थाहा छ रोमन, तपाईँले खानुभयो 1 रुपियाँको किनेर?
खै खाएँ होला, यादै छैन।
मैले त खाएँ साथीहरू, किनभने 2 क्लासमा पढ्दाखेरि, 1 क्लासमा पढ्दाखेरि, 3 क्लासमा पढ्दाखेरि यो ढुङ्ग्री 8 आना रुपियाँको 2टा आउँथ्यो क्या, 4 आना रुपियाँको त अनि 2टा आउँथ्यो, 1 रुपियाँको त 4वटा आउँथ्यो साथीहरू पहिला चाहिँ। अनि अहिले त 5 रुपियाँको यहाँ चाहिँ 4वटा दिन्छ। अनि पहिला पहिला डेडीले मलाई क्या स्कुल जाँदाखेरि चाहिँ 2 रुपियाँ पैसा दिनुहुन्थ्यो क्या बजारको दिन, सोमबार स्कुल पढ्थेँ नि त, अनि सोमबार सोमबार जहिले डेडीले 2 रुपियाँ 5 रुपियाँ दिनुहुन्थ्यो। 2 रुपियाँको नि अब खानेकुरा इनफ, तर पनि म बजार गएर कहिले त्यसरी किनेर खाँदिनँ थिएँ क्या। कति धेरै भोक लाग्थ्यो स्कुल पढ्दाखेरि होइन। अनि अब भोक लाग्यो भने मलाई अब साथीहरूसँग जान कस्तो लाग्थ्यो। अनि चटपटे एउटा भैया थियो, अनि चटपटे खान्थेँ क्या, उसकोमा बाँकी 2 रुपियाँ 3 रुपियाँ, अनि हाम्रो मम्मीहरूले चिन्नुहुन्थ्यो नि त। अनि त्यो भैयालाई चटपटे दिनु है मेरो छोरीलाई, बाँकी म पैसा तिर्छु भन्दा अनि कुशल चोकमा पनि जान्थ्यो त्यो भैया चाहिँ, यस्तो मिठो चटपटे बनाउने क्या साथीहरू। 2 रुपियाँको त यस्तोको भरि दिन्थ्यो कि त्यो भैयाले त, यस्तोको 2 रुपियाँको भरि त्यतिखेरको जमानामा।
म त के पो भन्नु रहेछ भन्दै।
अनि यस्तोको भरि दिन्थ्यो होइन, अनि पाउँथ्यो। अहिले त कहाँ पाउँछ नि यस्तोको भरि आउँथ्यो त 25-30 रुपियाँको पनि यस्तो भरि आउँदैन। पहिला 2 रुपियाँको यस्तो भरि, 5 रुपियाँको त झन् अर्को टोक्री हुन्थ्यो होइन। त्यसरी खान्थ्यौँ। अनि स्कुल पढ्दाखेरि अनि सानो सानो थियौँ लगभग, अब मैले बिहे गरेको नि 9-10 वर्ष नै भइसक्यो। अनि अब आजभन्दा कति वर्ष अगाडि म पुगेँ 26, 27, 28, 29 वर्ष पुग्न लागेँ, 28 वर्ष त कम्प्लिट भइसकेँ होइन। अनि त्यतिखेरको जमानामा त भइहाल्थ्यो नि, दिइहाल्थ्यो नि होइन भैयाहरूले। कसले चाहिँ खानुभयो त्यतिखेरको जमानामा 2 रुपियाँको चटपटे, अनि यो ढुङ्ग्री के अरे 1 रुपियाँको 4वटा कसले खानुभयो? अनि कमेन्ट गर्नु होला साथीहरू सबैजनाले हेरेर होइन।
अब यस्तै हो। अब यो माछाहरू चाहिँ मम्मीले पकाउनुहुन्छ, मैले चाहिँ दाल र भात बसाइसकेँ साथीहरू। अनि यहाँनिर आज चाहिँ विशेष गरेर चाहिँ माछा चाहिँ डेडीले ज्वाइँको लागि ल्याइदिएको अरे। अनि म चाहिँ हामीलाई चाहिँ अरू नै सब्जी छ साथीहरू। सबैजनाले हेरेर चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। कहिले पुऱ्याउनु 1000 सब्सक्राइब? हजुरहरू सबैले क्या सब्सक्राइब गर्दै अनि अनसब्सक्राइब गर्दै गर्नुहुन्छ, अनि कहिले पुग्छ 1000? अनि
त्यस्तो नगरिदिनु होला।
त्यति सब्सक्राइब गरिदिएपछि अनसब्सक्राइब नगरिदिनु होला साथीहरू। Thank you for the watching video. Bye bye साथीहरू।